उत्तरी गाजामा मानिसहरूलाई फर्कन अनुमति दिने बदलामा हमासले थप 6 जना इजरायली बन्धकहरूलाई रिहा गर्ने भएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हमासले यस हप्ता थप 6 जना इजरायली बन्धकहरूलाई रिहा गर्ने र उत्तरी गाजाका मानिसलाई सोमबारदेखि आफ्नो घर फर्कन अनुमति दिइने बताएका छन्। रिहा गरिने बन्धकमा सर्वसाधारण इजरायली नागरिक अर्बल येहुद पनि छिन्। सर्वसाधारणलाई रिहा नगरिएको भन्दै इजरायलले उत्तरी गाजाका मानिसहरूलाई आफ्नो घर फर्कन अनुमति दिइरहेको थिएन। हमासले शनिबार पनि 4 बन्धकलाई रिहा गरेको थियो, तर त्यतिबेला अर्बेल यहुदलाई रिहा नगरेपछि इजरायलले हमासले युद्धविराम सम्झौता उल्लङ्घन गरेको आरोप लगाएको थियो। गाजामा युद्धविराम सम्झौता लागू भएदेखि हमासले अहिलेसम्म 7 जना बन्धकलाई रिहा गरिसकेको छ। बदलामा इजरायलले 290 प्यालेस्टाइनी कैदी छाडेको छ। गाजापट्टिमा हमाससँग युद्धविराम गरेको इजरायलले यता लेबनानमा भने आफ्नो कारवाही जारी राखेको छ। इजरायली सेनाले गरेको पछिल्लो आक्रमणमा परी दक्षिणी लेबनानमा 22 जनाको ज्यान गएको छ। आक्रमणमा अरू 124 जना घाइते भएका छन्। विद्रोही समूह हिजबुल्लाहलाई हटाउने समय सीमा समाप्त हुन साथै त्यस क्षेत्रमा सेना परिचालन गरेर आक्रमण सुरु भएको हो। इजरायली सुरक्षा बलले नागरिकमाथि आक्रमण गरेको लेबनानको स्वास्थ्य मन्त्रालयले दावी गरेको छ। लेबनानी सेनाले इजरायली आक्रमणमा नागरिक बाहेक आफ्ना एक सैनिक मारिएको र अन्य एक सैनिक घाइते भएको जनाएको छ। लेबनानी सेनाले असुरक्षाको चेतावनी दिए पनि हजारौं बासिन्दाहरू सीमा नजिक सहर र गाउँहरूमा फर्किएका छन्। गएको नोभेम्बरमा भएको हिजबुल्लाहसँगको 60 दिने युद्धविराम सम्झौता इजरायलले पूर्ण रूपमा कार्यान्वयन नभएको बताएको छ। लेबनानबाट इजरायली सैनिक फिर्ता बारेमा पनि अझै स्पष्ट जानकारी छैन। यसैबीच अमेरिकाले इजरायल हिजबुल्लाह सम्झौतालाई अब 18 फेब्रुअरीसम्म बढाएको बताएको छ। व्हाइट हाउसले भनेको छ कि इजरायली सैनिकहरू लेबनानबाट फिर्ता नभइरहेको अवस्थामा यो फैसला गरिएको हो। व्हाइट हाउसले भन्यो, हिजबुल्लाह र इजरायल बीच अमेरिकाको निगरानीमा चलिरहेको सम्झौता 18 फेब्रुअरी 2025 सम्म जारी रहनेछ। अमेरिका लेबनानी कैदीहरूको फिर्ताको लागि पनि इजरायल र लेबनानको कुराकानीमा रहेको पनि व्हाइट हाउसले जनाएको छ। खासमा इजरायल हिजबुल्लाह युद्धलाई रोक्नका लागि नोभेम्बरको अन्त्यमा युद्धविराम सम्झौता अन्तर्गत निर्धारित 60 दिनको समय सीमामा इजरायली सेनाले दक्षिणी लेबनानबाट हट्नु पर्ने थियो, तर त्यस्तो भएन। इजरायलको भनाइ छ कि हिजबुल्लाहको दक्षिणी लेबनानमा फेरि टाउको उठाउने क्रमलाई रोक्नका लागि लेबनानी सेना यो क्षेत्रमा सबै ठाउँमा तैनात भएको छैन। यस्तोमा आफ्नो सेनाले थप केही समयका लागि यहाँ रहनुपर्ने इजरायली पक्षको भनाइ छ। यता लेबनानका राष्ट्रपति जोसेफ ओउनले आइतबार दक्षिणी लेबनानका मानिसहरूलाई सम्बोधन गर्दै एक बयानमा भने कि लेबनानको सम्प्रभुता र क्षेत्रीय अखण्डतामा कुनै पनि सम्झौता गरिने छैन र म तपाईहरूको अधिकार र सम्मान सुनिश्चित गर्नका लागि उच्चतम स्तरमा यो मुद्दाको समाधानका लागि काम गरिरहेको छु।